यो सम्भव नहोला।
म जोसँग पनि जमाइदिन्छु रे के,
जमाइदिने रे के।
त्यस्तो खासै छैन।
यसले एकदम भेट्न चाहेको व्यक्ति चाहिँ मलाई थाहा छ। तपाईँले कस्तो एकदम लमीको काम गरे जस्तो लाग्नु भयो, पुरा हुन्छ नि मिलाइदिएला जस्तो कि।
के गर्नुहुन्छ गर्नुहुन्छ त्यही,
के गर्नुहुन्छ, के गर्नुहुन्छ भनिदिनुहोस् आज दर्शकहरूलाई।
उठ्ने बित्तिकै
फेरि सुत्दिन्छु क्या
भयो सक्यो, अब अर्को धेरै डिटेल हुन त अरे। तर यसलाई केटी बनायो भने नि एकदम राम्री केटी बन्छ है।
त्यो रूपमा लियो।
नमस्ते, सूत्र एन्टरटेनमेन्टको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म छु सुशीला। दर्शकवृन्द, आजको एपिसोड एकदमै रमाइलो हुनेवाला छ, किनकि मसँग हुनुहुन्छ तपाईँहरूले नि एकदमै धेरै मन पराइदिनु भएको जोडी। उहाँहरूको बारेमा यति राम्रो राम्रो कमेन्ट लेख्नुहुन्छ, उहाँको इन्टरभ्यू जति हेरे पनि अघाउँदिनँ भन्नुहुन्छ। हामीसँग हुनुहुन्छ साइला साइली, यानि कि चलचित्र साइली, जुन चाहिँ चैत्र 15 गतेबाट रिलिज हुँदैछ। मेनुका प्रधान र गौरव पहाडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। ढ्याङ।
धन्यवाद।
Thank you thank you.
Energy boost up गराइदियो क्या।
ओके, मुभीको प्रमोसन भन्दा पनि साइली मेनुकाजीको हाँसोको चर्चा धेरै छ है।
खोइ के भन्नु क्या मैले यत्तिकै यसमा मैले भन्नै सक्दिनँ केही पनि।
त्यो भए पनि अब त्यहाँ पनि अब साइलीकै चर्चा हो, ठिकै छ, हाँसोकै चर्चा होस्, केही छैन।
मलाई साइलीले भन्छन् सबजनाले, भने अरे के हुन्छ।
ओके, मेनुकाजीलाई चाहिँ प्रायः एकदम हुन्छ नि, एकदमै हाँसिरहेको जली टाइपको देखिन्छ होइन, कहिलेकाहीँ अपसेट भएर पनि बस्नुहुन्छ होला, त्यस्तो मोमेन्ट छ?
बस्छु, त्यो त भइहाल्छ नि, ह्युमन हो होइन, मान्छे हो।
त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ मेनुकाजीलाई अलिकति त्यो हँसाउनको लागि, फकाउनको लागि के गर्नुपर्छ गौरवजी?
अब यस्तो के गर्नुपर्छ, म फेरि
सजिलो छ मलाई हँसाइहाल्न।
त्यो कुनै एकदम जोक्सै भन्नुपर्ने या त्यस्तो एकदम रमाइलो गर्नुपर्छ भने त्यस्तो केही छैन उसलाई। अब फेरि यस्तो पनि यसमा पनि भर पर्छ कुन चाहिँ चिजले लिएर ऊ त्यो मुड अफ भइरह्यो भन्ने कुरा होइन। अब मैले गर्दा नै मुड अफ भइरह्यो भने त मैले गरेर के अलिक गाह्रै कुरा हो होइन। तर त्यस्तो एकदम पर्टिकुलर यस्तै गर्नुपर्छ भने त्यस्तो केही पनि छैन उसलाई। सानो सानो मोमेन्ट हुन्छ नि, त्यो रिसाउनुको लागि पनि त्यो ठुलै केही हुनुपर्छ भन्ने छैन, र त्यो अब खुसी पार्नलाई हाँसो दिलाउनुको लागि पनि अब ठुलै केही गरिदिनुपर्छ भन्ने छैन। हामी दुईजना त्यो सानसानै चिजमा रमाउने खालको मान्छे हौँ। आफ्नो पनि थपिदिइहाल्यो कि फेरि।
आफ्नो म बनाएको के अझ
दुईजनाको फ्रेन्डसिप यति राम्रो छ कि होइन, अब अफ क्यामेरा पनि एकदमै धेरै मन पराउनु भएको छ र on screen off screen दुवैमा भनौँ न हजुरको केमिस्ट्री एकदमै धेरै राम्रो छ। यस्तो राम्रो बन्डिङ बन्नको लागि चाहिँ कसरी बनाउनु भएको त्यो स्टार्टिङदेखि अहिलेसम्म?
यो यसले नै दिन्छ एन्सर, त्यो अघिको सेम एन्सर हो त्यो उत्सववाला।
अब त्यो मेन कुरा हरेक एउटा सम्बन्धको लागि चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ चाहिन्छ जस्तो लाग्यो मलाई होइन। सो त्यो भएको हुनाले हामी हाँसो खुसी मात्रै होइन, हामी कहिलेकाहीँ रिसाउँछौँ पनि एकअर्कासँग होइन, रिस पनि उठ्छ र त्यो एउटा सम्बन्धमा यो सबै कुराहरू चाहिन्छ। उतार चढाव तलमाथि सधैँ सधैँ एउटै मात्रै भइरहेको छ, खुसी मात्रै भइरहेको छ भन्ने कुरा पनि हुँदैन होइन। सो त्यो भएको हुनाले हाम्रो मेन चिज चाहिँ अब अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ। र यस्तो खालको बन्डिङ हुनको मेन कारण चाहिँ हामीले पहिलो गरेको चलचित्र उत्सव, जुनमा चाहिँ हामी दुईजनाको क्यारेक्टरै जस्तो हामी छौँ नि यस्तै नै थियो कि क्यारेक्टर त्यो। सो त्यो भएको हुनाले हाम्रो यस्तो बन्डिङ हुनुमा चाहिँ उत्सव फिल्मको ठुलो हात छ।
उत्सव फिल्मले ठुलो हात छ, धन्यवाद उत्सव फिल्म।
त्यसैले सन्जोग कोइराला र कुमार भट्टराईलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
सन्जोग धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बिगिनिङ टाइमदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि होइन, एकअर्काको सम्बन्धलाई लिएर के कति डिफ्रेन्ट पाउनुहुन्छ, कतिको जे भनौँ न डिफ्रेन्सेस भन्नुपर्दाखेरि?
के अरे हरेक दिन चेन्ज हुन्छ, हरेक दिन ग्रो हुन्छ, डिक्रिज हुन्छ, हरेक कुरा हुन्छ। योसँग चाहिँ अझै धेरै मैले धेरै यसलाई अझै बुझेछु कि जस्तो फिल हुन्छ अहिले चाहिँ। अहिले चाहिँ मलाई के लाग्छ भने हामी बच्चादेखि सँगै हुर्किए जस्तो त्यस्तो फिल भइसक्यो कि मलाई थाहा छैन, मलाई थाहा छ कि थाहा छैन यसको बारेमा राम्ररी, तर मलाई चाहिँ के लाग्छ अरे त्यो पनि मलाई सबै थाहा छ जस्तो लाग्छ कि यसको कुरा, यसलाई पनि त्यही लाग्ने होला।
तर त्यही पनि थाहा छ, थाहा छ जस्तो लाग्छ होइन। सेम सेम त्यही नै।
त्यो
यहाँहरूलाई यो क्वेसन पनि धेरै आइसक्यो होला आउनु त होइन, दर्शकहरू एकदमै धेरै चाहना छ कि साइला साइलीको जोडी, मेनुका गौरवको जोडी एकदमै धेरै सुहाउँछ होइन, रियलमा पनि साँच्चीकै बिहे गरिदिए हुन्थ्यो भन्ने दर्शकहरूको एकदमै धेरै चाहना छ कि यो कतिको सम्भव होला?
यो सम्भव नहोला। किन भन्दाखेरि त्यो जुन खालको फ्रेन्डसिप छ हाम्रो, त्यो भनेको एउटा लेभलको भइसकेको छ कि त्यसमा चाहिँ छुट्टै हामीलाई त्यो माइन्डमा केही पनि आएको छैन, त्यसमै हामी इन्जोय गरिरहेको छौँ, त्यो कुरा केही पनि आएको छैन त्यही हो माइन्डमा चाहिँ।
जुन प्रकारको एकअर्कालाई बुझिसक्नुभयो नि त होइन, जुन प्रकारको बन्डिङ राम्रो छ त्यसलाई म्यारिड लाइफमा अझै धेरै इजी होला नि त, के भन्नुहुन्छ गौरवजी?
तपाईँले कस्तो एकदम लमीको काम गरे जस्तो लाग्नु भयो, पुरा हुन्छ नि मिलाइदिएला जस्तो कि।
होइन, त्यो त के अरे साँच्ची नै भन्नुपर्दा अब त्यस्तो हिसाबले सोचिएकै छैन कि, र त्यो अब दिमागमा आउँदैन आउँदै आउँदैन।
आउँदैन, माइन्डमा आउँदैन।
साथी हो, मिल्ने साथी हो, राम्रो साथी हो होइन। फेरि हामी चाहिँ यस्तो हुन्छ कि अब जहाँसम्म मलाई लाग्छ अब यो मुभी रिलिज हुन्छ अनि केही समयपछि ऊ आफ्नो कामतिर लाग्छ, म आफ्नो कामतिर लाग्छु होइन। त्यो एभ्री डे फोन गरेर कहाँ छस् के छस् भन्ने कुनै हाम्रो कहिले हुँदैन।
त्यस्तो
हामी साँच्ची नै भन्नुपर्दा कि त कुनै इभेन्टहरूमा भेट होला, न त कि त अब प्रोजेक्टसँगै गऱ्यो भने भेट हुन्छ होइन, न त त्यस्तो एकदम डेली फोन गरेर उ गर्ने त्यस्तो पनि होइन हामी।
ए भेटिराख्ने त्यस्तो छ होइन कि, त्यस्तो चाहिँ होइन।
तर फेरि भेटेको बेलामा चाहिँ यस्तो हुन्छ कि साला यिनीहरू पुरै
भेटी नै रहेको छौँ जस्तो कि केही फरक छैन त्यस्तो छ।
त्यसैले त्यो फ्रेन्डसिपको लागि चाहिँ हुन्छ नि त्यो डेली फोन गरेर के छ कसो छ सन्चो छस् भनिराख्नुपर्छ जरुरत छ जस्तो लाग्दैन कि मलाई हुन्छ नि। त्यो डेली झन् डेली भेटिराख्यो, डेली कम्युनिकेट भइराख्यो भने त त्यो झन् मजा आउँछ जस्तो लाग्दैन मलाई। अब भनौँ फर इक्जाम्पल ल एक महिनापछि भेट्यो अरे होइन, अनि त्यसपछि त्यो त्यहाँ पो एक्साइटमेन्ट हुन्छ नि त, के गरिस्, कुन प्रोजेक्ट गरिस् तैँले, के भइरहेछ, कसो भइरहेछ होइन। अब त्यो डेली फोन गरेर त्यही कुरा सोधिराख्यो भने त त्यो अनि त्यो भेटेको त अनि त्यो मजा पनि आउँदैन।
यो मैले चाहिँ योसँगको फ्रेन्डसिपमा चाहिँ यो एउटा खालको फ्रेन्डसिप चाहिँ डिस्कभर गरेको हो कि मैले। कस्तो भन्दाखेरि त्यो लिटरली डेली कन्ट्याक्ट हुने भन्दा पनि हुन्छ नि, हामी यस्तो खालको भइसक्यो कि कनेक्सन यस्तो भइसक्यो कि जति टाइममा भेटेखेर पनि हामी त्यही नै छौँ भन्ने हुन्छ नि। फ्रेन्डसिप यस्तो पनि हुन्छ, यस्तो खालको स्ट्रङ बन्डिङ हुन्छ भन्ने चाहिँ एकदमै अमेजिङ लागिरहेको छ कि मलाई। अनि यसले पनि त्यो डिस्कभर गरेको जस्तो लाग्छ त्यो एउटा खालको।
हजुरहरूलाई कहिलेकाहीँ हुन्छ नि आफ्नो फ्यामिलीबाट या आफ्नो फ्रेन्ड्सहरूले या आफ्नो फ्यानहरूले कहिलेकाहीँ हजुरहरूलाई के भन्छ एकदम धेरै सुहाउँछ केमिस्ट्री होइन, कहिलेकाहीँ बिहे गर भन्ने सजेसनहरू दिनुहुन्छ कि हुन्न, के भन्नुहुन्छ उहाँहरूले? दिनुभएको छ कि
त्यस्तो दिनु भएको छैन त्यस्तो केही पनि होइन। साथीहरू चाहिँ जिस्केर चाहिँ भन्छन् अति धेरै छ केमिस्ट्री, लास्टै छ तिमीहरूको कम्प्याटिबिलिटी, यस्तो देखिन्छ तिमीहरू भनेर भन्छन् होइन। तर उनीहरू पनि जिस्केर भन्ने हो, थाहा छ उनीहरूलाई पनि, त्यही हो।
त्यही हो, फ्यामिलीबाट चाहिँ कसैले त्यस्तो भनेकै छैन। अब त्यही मेनकाले भने जस्तो साथीभाइहरूले चाहिँ जिस्काएर भन्छन् र मोस्टली चाहिँ फ्यानहरूले अब हाम्रो कुनै भिडियो आयो या कुनै मुभीहरूको ट्रेलर अहिलेसम्म आयो या त पहिलाको मुभीहरूको भनौँ होइन, त्यो जहाँसम्म मलाई लाग्छ हाम्रो त्यो मुभीमा त्यो केमिस्ट्री र त्यो देखेर होला मान्छेहरूलाई हुन्छ नि। फेरि धेरै जसो मुभीहरूमा गरेकोमा बिहे भएको छ कि फेरि होइन, त्यो भएर पनि फ्यान्सहरूलाई अलिकति हुने हो कि यिनीहरू यो जोडीले चाहिँ रियल लाइफमा पनि गर्दै हुन्थ्यो जस्तो भनेर त्यस्तो कमेन्टहरू त आउनु त आइरहेको हुन्छ, तर त्यस्तो हामी कुनै पनि सोचमा छैनौँ।
तर यसको केमिस्ट्री अरू एक्टरसँग पनि मैले दामी नै देख्छु, जोसँग नि क्यारेक्टरहरू केमिस्ट्री
म जोसँग पनि जमाइदिन्छु, म जोसँग पनि जमाइदिन्छु रे कि,
जमाइदिने रे के।
जमाइदिनको लागि के गर्नु पर्दो रहेछ त?
जमेर बस्नुपर्दो रहेछ रे, जमेर बस्नुपर्छ।
हाम्रो वर्कसप हुन्छ, अब त्यसलाई पनि छोएर त्यसलाई पनि जमाइदिने होइन।
अलराइट, हामी
होइन, वर्कसप हुन्छ हाम्रो आजकल फिल्ममा के अरे त्यो केमिस्ट्री बिल्डअप गर्नको लागि सबजना बस्छौँ। अनि फिल्ममा चाहिँ को को चाहिँ को कसको रिलेसनमा छ, कसले कसको लागि को छ भन्ने त्यो एउटा त्यो प्रभाव के के त्यो इल्युजन क्रिएट गर्नको लागि पनि बस्छौँ हामी वर्कसपमा। अनि त्यसरी नै हुन्छ केमिस्ट्री।
मुभीको कुराकानी गरौँ होइन। साइली जुन गीत जुन मुभी छ, मुभीको इन्टाइटल छ होइन, साइली गीत हिट भएपछि नै यहाँहरूले यो चाहिँ अझ मुभी बनाउन पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले बनाउनु भएको थियो। जुन प्रकारको हाइप लियो साइलीले, जुन प्रकारको दर्शकहरूले मन पराइदिनु भयो, एक्सपेक्टेसन के छ जुन गीतले कमाएको दर्शक फिल्मले कमाउला नकमाउला?
मलाई चाहिँ फिल्म एकचोटि हेरिसकेपछि चाहिँ अभियसली फिल्मले चाहिँ उसको छुट्टै कुरा कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एउटा छुट्टै प्रोजेक्ट थियो र अहिले यो छुट्टै प्रोजेक्ट। ल ठिक छ, उसको थिम मिल्छ, यसको नाम मिल्छ, त्यहीबाट कनेक्ट भएर आएको, तर यसको छुट्टै संसार छ। अनि त्यो संसारमा चाहिँ त्यो छुट्टै खालको एउटा इन्भल्भमेन्ट भेटिन्छ जस्तो लाग्छ मलाई अडियन्सको चाहिँ।
I think गीत र मुभीमा अलिकति डिफ्रेन्स पनि छ होला है। गीतमा 40 गते रमाउला भनेको छ, अब मुभीमा भनेको अफकोर्स त्यहाँनिर लभ्स हुन्छ, केमिस्ट्री हुन्छ, त्यहाँनिर लभ सिन्सहरू हुन्छ होइन। हजुरहरूले बिहे गर्नु भएको छ, 40भन्दा अगाडि नै रमाउनु भएको छ, के कस्तो डिफ्रेन्सहरू छ?
यस्तो हो कि मलाई चाहिँ 40 कटी चाहिँ रमाउन भन्नेको चाहिँ एउटा मेटाफोर हो जस्तो त्यो लाइन चाहिँ खासमा चाहिँ। किन भन्दाखेरि हाम्रो जस्तो हाम्रो सोसाइटी छ, हाम्रो देशमा जसरी मान्छेहरूले के अरे एकदमै किनकि सर्भाइभ गर्नको लागि के काम गर्नुपर्नेदेखि लिएर हरेक कुराहरू, अनि रमाउने भनेको त फ्रिली केही काम नगर्ने फ्रिली रमाउने भनेको त्यो एउटा ड्रिम हुन्छ नि त। अनि त्यो चाहिँ यत्तिकै मेटाफोरिक तरिकाले लिएर राखेको हो त्यो चाहिँ। रमाउनु त रमाएकै होला अगाडि पनि होइन, तर यसमा पनि यसमा चाहिँ एउटा जर्नी नै छ त्यो के अरे तर जर्नीको बारेमा चाहिँ धेरै भन्नु मिल्दैन, एउटा जर्नी नै छ त्यो सब क्यारेक्टरहरूको थिम चाहिँ त्यही नै हो, त्यही हो भन्ने आएन मलाई, त्यही हो।
साइली भन्ने बित्तिकै हजुरलाई नै इन्डिकेट गरेको छ होइन। रियलमा मेनुका साइली, साइली भनेर चिनिन्छ हजुरलाई, धेरैजनाले साइली भनेरै चिन्नुहुन्छ। रियल साइली र जुन मुभीको साइलीमा के कस्तो डिफ्रेन्स जस्तो लाग्छ हजुरलाई, कस्तो फिल गर्नुभएको छ?
डिफ्रेन्ट त एकदमै डिफ्रेन्टै हो साइली र ममा, तर इमोसनहरू फिलिङ्सहरू चाहिँ कति कुरा मिल्यो कि, किनकि फिमेल भएर होला सायद हुन्छ नि त्यो हाम्रो के इभन तपाईँको मेरो फिलिङ पनि कति कुराहरू मिल्छ होला कि। अनि त्यही हो फिलिङ्स इमोसन्सहरू चाहिँ एकदम मिल्छ, न त क्यारेक्टर वाइज चाहिँ अलिकति एउटा कुरा चाहिँ मिल्छ, अलिकति यो साइली पनि अलिकति डेयरिङ छ है, त्यो ओपन छ उसको कुराहरूमा चाहिँ त्यो कुरा मिल्छ। न त भने त म एज अ पर्सन चाहिँ अलि साइलीभन्दा अलि धेरै नै हाउडे हाउडे छु कि सायद त्यस्तो लाग्छ साइलीभन्दा चाहिँ त्यस्तो।
कस्तो भयो, कतिको इन्जोय गर्नुभयो? दुईजनाको फ्रेन्डसिप पनि एकदम राम्रो हुन्छ, त्यसमा माथि के भन्छ कलाकार अरू पनि हुनुहुन्छ, दयाहाङ राई हुनुहुन्छ होइन, के हजुर उहाँ पनि हुनुहुन्छ।
के नि
कस्तो रह्यो ओभरअल?
मैले कति एन्सर दिएँ कि अघिदेखि, त्यही भएर अब त भन्
ठिकै छ, कुनै एउटा इन्टरभ्यूमा त पनि बोल्न कमसेकम सधैँ यसो यसो गरेर गरिदिन्छ अनि एक्सपिरियन्स एकदम राम्रो हो, राम्रो हो नि होइन, रमाइलो लाग्यो।
के।
के अरे जुन टिम थियो हाम्रो होइन, अब एक्टर्सहरूको मात्रै नभइकन डिरेक्सन टिम, क्यामेराको टिम होइन, लाइटको दाईहरू, किचनको डिपार्टमेन्ट, अब सबै त्यो जहाँसम्म मलाई लाग्छ त्यो हाम्रो होल क्र्यू नै लाइक अब 70-75 जनाको क्र्यू नै यही जेनेरेसनको हुन्छ नि, एउटै एज ग्रुपको टाइपको हुन्छ नि, त्यस्तो एकदम त्यो भास्ट डिफ्रेन्स भएको हुन्छ नि, ओ उहाँसँग त अब के बोल्ने होला, कसरी भन्ने होला भन्ने जस्तो त्यस्तो खालको कोही पनि थिएन कि। एकदम फेरि त्यस्तो भइदिए पनि सबैजना इजी गोइङ थिए, सबैजना रमाइलो गर्ने खालको थिए होइन। बिहाइन्ड the camera हामी अति नै रमाइलो गर्थ्यौँ। सबैभन्दा रमाइलो गर्ने मान्छे हाम्रो डिरेक्टर साहब नै हो, रामबाबु गुरुङ होइन।
मेन मान्छे
उहाँ मेन, उहाँ एकदम रमाइलो गर्नुहुन्थ्यो। रमाइलो गरी गरी उहाँले हामीबाट काम निकाल्नु भएको छ यस सिनेमामा होइन। सो it was fun. मेरो लागि त पर्सनली झन् भन्नुपर्दाखेरि मैले र हेमन्त राणाले एउटा सपना देखाएको थियौँ हामीले होइन, साइली मुभी बनाउने भनेर। अब त्यो सपना चाहिँ तपाईँको यो टिमले मिलेर अब चाहिँ यो सपना साकार हुँदैछ भनौँ न। पर्सनली मेरो हाम्रो लागि, मेरो हेमन्तको लागि कुरा गर्नुपर्दाखेरि यो हाम्रो लागि चाहिँ एकदमै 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 इमोसनल मोमेन्ट हो भनौँ न।
दुईजना यति इमोसनल भइदिने कि जतिखेर पनि दुईजनाको
बन्ला भन्दा चाहिँ त्यसमा चाहिँ अब
हरेक प्रोसेसमा इमोसनल भइदिने कि धेरै अट्याचमेन्टले गर्दाखेरि के।
ओभर कन्फिडेन्ट त होइन है, तर केही हदसम्म हामीले सिनेमा चाहिँ हामीले राम्रै बनाएका छौँ। तर एउटा भनिन्छ नि, एउटा देखेको सपना पुरा हुँदाखेरिको त्यो क्षण हुन्छ नि, त्यसले गर्दा चाहिँ इमोसनल भएको भनेर भन्नु खोजेँ।
अब हजुरहरू दुईजनाको कुरा गरौँ होइन, दुईजनाको फ्रेन्डसिपकै कुरा गरौँ। हजुरहरूको फ्रेन्डसिपको म पनि वान अफ the fans भन्दा हुन्छ होइन।
Thank you. Fan भन्दा नि इन्सपायर हुनु
या ओके, इन्सपायर नै हो। मुभीमा त्यस्तो सिनहरू कतिपय सिरियस सिन्सहरू पनि छ होइन, त्यो सिनहरू गर्दाखेरि एकअर्कालाई कसरी त्यो क्यारेक्टरमा गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्थ्यो एकअर्कालाई?
के भन्नै पर्दैन थियो त्यो मोमेन्टमा आइसकेपछि यत्तिकै नै एकअर्काको ब्यालेन्स गर्न थाल्थ्यौँ हामी दुईजना।
हामी दुईजना जहाँसम्म इभन मेनकाले पनि त्यस्तै गर्छ जस्तो लाग्यो। अब यति त्यस्तो खालको इन्टेन्स खालको सिन, अब हेभी सिनहरू हुन्छ नि कुनै कुनै, त्यस्ता सिनहरू छन् साइलीमा, त्यस्तोको लागि चाहिँ एटलिस्ट एक्टरले चाहिँ आफ्नो एउटा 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 जोनमा बस्न चाहिँ जरुरी छ कि हुन्छ नि। र त्यो हामी त्यस्तो डाइलग भनाभन गरेर त्यसरी त्यो रिहर्सल हामी गर्दैन थियौँ, तर अनि एउटा जोनमा बस्यो अनि अब सर्ट लिनुभन्दा केही अगाडि डाइरेक्टर साहबले बोलाएर हामी यसरी जाने, यो गर्ने यो गर्ने भनेर उहाँले हामीलाई सम्झाउनुहुन्थ्यो। एकचोटि रिहर्सल गरेर त्यसपछि त फ्याट्टै होइन, त्यसपछि त फ्याट्टै
साइलीजीको हाँसोको चर्चा एकदम धेरै छ होइन। साइली नै गीतको कुरा गर्ने हो भने पनि त्यहाँ रुनु भएको छ होइन, अलिकति रोएको छ, त्यसले गर्दाखेरि म्याक्सिमम् दर्शकहरू रुनु भएको छ कि। अनि कमेन्ट्सहरू पनि मैले के भेटाएको थिएँ भने साइली यस्तो धेरै हाँस्ने मान्छे, यस्तो धेरै फन लभिङ मान्छे, यस्तो रुने सिनहरू चाहिँ कसरी गर्छ भन्ने दर्शकहरूको पनि चासो छ कि। क्वेसन भनौँ न, कसरी लिनुहुन्छ?
खै अब कस्तो भन्ने यो के भन्ने यो त थाहा छैन होइन, तर खै कुनै पनि इमोसनलाई चाहिँ एकदमै फुल्ली इन्भल्भ हुन्छ होला कि म एकदमै फुल्ली बाँच्छु होला, त्यही भएर सबै इमोसन बाँच्दाखेरि चाहिँ कन्भिन्सिङ हुन्छ कि त्यही हो कि।
हो, त्यही हो। फेरि एज एन एक्टर सबै खालको इमोसन्स भएको, सबै खालको सेट्स भएको, सबै खालको काम गर्नु पऱ्यो नि त होइन। म अब यही मात्रै गर्छु, म रुने मात्रै हो भनेर। अनि अब अर्को कुरा के भनेपछि अब रियल लाइफमा म जे हो त्यही नै मैले रियल लाइफमा पोर्ट्रे गर्नुभन्दा त त्योभन्दा अपोजिट या त्योभन्दा डिफ्रेन्ट गऱ्यो भने झन् त्यो एक्टरको लागि च्यालेन्जिङ र मजा पनि आउँछ नि त।
झन् मजा आउँछ।
अब के अरे साइली भिडियोमा रोयो या अरू फिल्ममा रोयो भने कहाँ इन्टरभ्यूमा पनि रोएर भन्ने कुरा भएन नि त।
अभियसली त्यो त अब के अरे
खास त अब यो हो नि त गौरव पारी, रियल मेनका प्रधान यो हो नि त होइन। त्यहाँ त हामीले एउटा क्यारेक्टर पो प्ले गरे हो त, होइन। अब कहिले हँसाइएको पनि छ होला, अब कहिले अब रुवाएको, अलि जहाँसम्म मलाई त्यो रुवाएको चाहिँ अलिक बेसी छ कि जस्तो लाग्यो।
जस अडियन्स चाहिँ कन्भिन्स हुनुभएको हो, कन्भिन्स हुनुभयो, रिलेट गर्नुभयो उहाँले चाहिँ।
अब उहाँहरूलाई हामीले रुवाएको भनेपछि चाहिँ केही हदसम्म हामीले राम्रै काम गराएर छौँ, त्यसैले मान्छेहरू रिलेट गर्नुभयो अनि कन्भिन्स हुनुभयो, अनि त उहाँहरूको आँखाबाट आँसु झऱ्यो नि त। त्यो भन्नको लागि चाहिँ हाम्रो लागि चाहिँ अब के भने खुसीकै कुरा हो।
एकदमै एकदमै अमेजिङ कुरा हो हाम्रो लागि त।
ओके, दुईजनाको एकअर्काको नराम्रो ह्याबिट राम्रो ह्याबिटका कुराहरू धेरै आए है, धेरै धेरै आए।
यति भन्दा भन्दा हुन्छ नि यस्तो
अब हामी कमन ह्याबिटको बारेमा कुरा गरौँ।
कमन ह्याबिट, अब झन् त्यसको त झन् आउँदैन के आउने हो कमन ह्याबिटको, के भन्ने।
कमन ह्याबिट भने जहाँसम्म मलाई लाग्छ दुईजना हामी फन लभिङ छौँ होइन। अनि अर्को कुरा चाहिँ दुईजना हामी मुडी छौँ, कतिखेर कहाँ झनक झनक हुन्छ भन्ने थाहा हुँदैन फेरि दुवैजनाको। यही दुइटा होस् ला,
उता पनि हेर्नु त, उताबाट आइरहेछ भाइको नि त्यो।
यही दुइटा नै होस् होला, अरू त खासै त्यति साह्रो कमन छैन। यो दुइटा चाहिँ कमन हो, अलिक मुडी छौँ र अलिकति दुईजनै रमाइलो गर्न मनपर्छ।
ओके, मसँग केही क्वेसनहरू छ होइन, ऱ्यापिड फायर भन्दा पनि हुन्छ त्यसलाई, मिक्स म्याक्स क्वेसनहरू छ। दुईजनालाई पालै पालो सोध्छु, कसलाई फर्स्टमा सोधौँ?
Ladies first.
Okay, ready?
Ready. ए भगवान्,
एकदम इजी क्वेसन छ। फर्स्टमा मेनुकाजीको फेभरेट निकनेम? साइली भनेर त चिन्नुहुन्छ, साइली बाहेक है।
मेरो निकनेम त्यस्तो छैन। निकनेम साथीले आफ्नो तरिकाको नाम राखिदिन्छ नि, सबैले आफ्नो नाम छ, धेरै छ नामहरू मेरो।
गौरवजीले के भन्नुहुन्छ? गौरवजीले केही राखिदिनु भएको छैन निकनेम?
छैन
निकनेम राखेको छैन, नामले पनि त्यति बोलाएको नि हुँदैन होला, ए यस्तै हुन्छ होला,
छैन। ओए सुन त, ओए सुन त टाइपको
त्यही होला।
ओके, कुनै नाम सम्झिनु भएन। ओके, मेनुकाजीको फेभरेट फुड?
मेरो धेरै सबै फेभरेटै हो फुड। म एकदमै मलाई खान मनपर्छ, अनि त्यो एउटा मात्रै भन्न सक्दिनँ म, यो धेरै गाह्रो कुरा।
आफैले पकाउने फुड, त्यसमा पनि मनपर्ने।
मैले आफूले पकाउँछ,
भन्न।
मैले आफूले पकाएको मन परेको चाहिँ के अरे एउटा के तरकारी र दाल मिक्सवाला पकाएको थिएँ, अल्छी तरकारी, तर एकदम मिठो भएको थियो।
ओके, आफैले पकाएर कहिले गौरवजीलाई खुवाउनु भएको छ?
छैन छैन, यसले त खाँदैन होला, सिधै मिठो छैन भन्छ 100% यसले त।
अब मिठो बनाएन भने त मिठै छैन भन्नै पऱ्यो नि होइन।
होइन त खानुभन्दा अगाडि नै भन्छस् कि तैँले त 100%।
के होला अब
ओके, गौरवजीसँग धेरै काम गर्नुभएको छ हजुरले होइन? अपकमिङ मुभीमा हजुर एकजना एक्टरसँग काम गर्न चाहनुहुन्छ, त्यो एक्टरको नाम के होला?
अहिले मलाई चाहिँ के अरे दया दाईसँग एज अ अपोजिट पनि काम गर्न मन छ, अनि विपिन दाईसँग पनि काम गर्न मन छ।
नेपाली मुभी इन्डस्ट्रीका कहिलेको फ्री हुँदाखेरि को कोसँग चाहिँ ह्याङआउट गर्नुहुन्छ हजुर, भेटघाट गर्ने कहिले को कोसँग गर्नुहुन्छ?
उहाँले भेटघाट गर्ने भनेको सुटिङभन्दा बाहिर उहाँले कसैसँग पनि गर्नुहुन्न,
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
के गर्नुहुन्छ गर्नुहुन्छ त्यही।
के गर्नुहुन्छ भनिदिनुहोस् आज दर्शकहरूलाई, खुलाइदिनुहोस्।
के गर्नुहुन्छ नि होइन, अहिले चाहिँ यो केनिपा भएछ ह्याङआउट गर्ने साथी होइन, नत भने म सिधीमिधी म आफ्नै वर्ल्डमै रमाइलो हुन्छु। मेरो त्यो टाढा घर पनि टाढा छ होइन, त्यहीँ नै म आफ्नै
कहाँ छ भन्दैन त उहाँको अलिकति लगभग लगभग नुवाकोटै पुग्नुपर्छ।
नुवाकोट यिनीहरू राखिदिएको नाम त्यस्तो चाहिँ पर्दैन यिनीहरूलाई, त्यतिकै अलिकति एक्जाजरेट गरौँ भनेको।
कपनको कपन भनेको कपनको माथि डाँडो कतिवटा डाँडो क्रस गरेर जानुपर्छ। त्यो चानाको त मलाई पो थाहा छ,
ओके, मेनुका चाहिँ उठ्ने बित्तिकै के गर्नुहुन्छ फर्स्टमा?
उठ्ने बित्तिकै
फेरि सुत्दिन्छु क्या।
मुभी बिगिनिङदेखि अहिलेसम्म कतिचोटि पिटा खाइसक्नु भयो गौरवजीलाई क्वेसन?
तिमीले देखि त हाल्यो यहाँ गनेर साध्यै छैन त्यो त, कति हो कति अब
अलिकति
यो सर उहरू नै एकदम स्ट्रङ भइसक्यो होला। मेनुकाको क्वेसन सकेकै छैन होइन?
हो,
मेनुकाजीलाई आफैलाई आफ्नै मन नपर्ने ह्याबिट?
यही हो। म कहिलेकाहीँ म होला आज चाहिँ म काम हुन्छु, आज एकदम पिसफुल शान्त भएर म डिल गर्छु, इन्टरेक्ट गर्छु म सोध्छु, तर खोइ त्यो हुँदैन।
त्यो हुँदैन।
ओके, आफूलाई आफ्नै मनपर्ने ह्याबिट?
आफूलाई माया गर्ने।
आफूलाई।
कति राम्रो हो
ओके, आफूलाई कसलाई माया गर्नुहुन्छ?
मैले कस्तो बुझेन।
आफू बाहेक अरूलाई।
ए आफू बाहेक म संसारको हरेक एक्जिस्टेन्सलाई माया गर्छु।
राइट। ओके, म केही भन्छु त्यसको एक्सप्रेसन दिनुपर्छ है। एक्सप्रेसन।
ओके,
डराउनु भएन।
डर लाग्छ कि।
Okay, you're off mood. गौरवजीसँग चाहिँ मानव कि रिसाउनु भएको छ?
यो यही हो।
Silence, deadly silence,
Okay, exciting एकदम धेरै।
यही हो। जतिखेर पनि एकदमै के अरे ओभरलोडेड, एनर्जी ओभरलोडेड।
रुन मन छ?
रुन मन छ भने त्यो चाहिँ एकदमै देख्न पाउँदैनन् मान्छेहरूले।
बाथरुममा
एक्लै रुनुहुन्छ?
त्यो चाहिँ त्यो खै सायद होला त्यो भयो सक्यो अब अर्को धेरै डिटेल नजाउँ अरे।
Okay, that's all for you. अब गौरवजीलाई।
Thank you.
ओके, गौरवजीको निकनेम?
मेरो निकनेम साथीहरूले पहिला पहिला स्कुल पढ्दा चाहिँ गौरी गौरी भन्थे।
गौरी त केटीको नाम पनि गौरी हुन्छ, केटीको नाम भनेर जिस्काउँदैन थिए?
थिएन, अब त्यो साथीहरूले माया गरेर भने होला नि त, त्यसैले मैले त्यसलाई चाहिँ त्यो रूपमा लिएँ।
तर यसलाई केटी बनायो भने नि एकदम राम्री केटी बन्छ है। त्यो हाँसेको होइन, हो त होइन, राम्री केटी बन, त्यो त तेरो ट्यालेन्ट हो नि, भर्सटालिटी।
ल भयो, अर्को क्वेसन सोध्नु थियो नि त्यहाँ। अब मैले बुझेँ, अर्को क्वेसन सोध्नु थियो नि त। ओके, हस् हजुर।
अल राइट, गौरवजीको फेभरेट एक्टर तिनजनाको नाम लिनु पर्दा नेपाली मुभी इन्डस्ट्रीको?
दयाहाङ राई, सौगात मल्ल एन्ड मेनुका प्रधान।
म
भन्दैछु त म,
भन्दै कि यत्तिकै रमाइलो
गौरवजी कोसँग काम गर्नुहुन्छ अहिले? मेनुकाजीसँग गर्नुभएको छ अपकमिङ मुभीमा।
मलाई जो भयो भने हुन्छ यार, म जोसँग जमिहाल्छु म।
जमिहाल्छु रे।
त्यस्तै नामै भन्नुपर्दा नम्रता श्रेष्ठ।
गौरवजीले अहिलेसम्म भेट्न चाहेको व्यक्ति अनि भेट्न नपाएको व्यक्ति?
त्यस्तो खासै छैन
यसले एकदम भेट्न चाहेको व्यक्ति चाहिँ मलाई थाहा छ, यसको आफ्नो लाइफ पार्टनर हो कि होइन?
तर त्यो कुन को हो भन्ने कुरा मलाई पनि थाहा छैन होइन, तर म खोजिरहेको छु।
एकदमै त्यो थाहा छैन होइन, अननोन हो होइन, त्यही भएर त्यो चाहिँ एकदमै धेरै है
Yeah, thank you so much for
कहिलेकाहीँ कल्पना गरेर भन्नुहुन्छ कि क्या मेनुकाजीलाई मेरो हुनेवाला चाहिँ यस्तो यस्तो भनेर कल्पना गरेर सुनाउनुहुन्छ हो?
सुनाउनै पर्दैन, मलाई थाहा छ यसको हुनेवाला कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ होला अनुमान गरेर भनिदिउँ न आज।
ए होइन, अनुमान भन्दा पनि कस्तो भन्दाखेरि यस्तो हुनुपर्छ भन्ने फिलिङ चाहिँ हो त्यो हुन्छ नि यसलाई भनेर।
next question please.
Next question.
आफूले आफ्नो मन नपर्ने ह्याबिट गौरवजीको?
म रिसाउँदै रिसाउँदिनँ, रिसाएपछि म आँखै देख्दिनँ टाइपको हुन्छ।
त्यो त मलाई पनि मन पर्दैन,
के गर्नुहुन्छ रिसाएको बेलामा?
त्यही अब आँखै देख्दिनँ भने त के के गर्छु गर्छु मैले, ठाउँ वरिपरि मान्छे को छ के छ म केही मतलबै हुँदैन कि मेरो,
होसमै हुँदैन।
गौरवजीको रिसमा हजुर पनि पर्नु भएको छ?
अनि त्यसमाथि म उल्टै रिसाएको छु।
ब्याक फायर टाइपको।
ओके, 3 थिङ्स जो चाहिँ गौरवजीले जहिले पनि ब्यागमा बोकिराख्नुहुन्छ के होला?
ब्यागमा मोबाइल हुनै पऱ्यो, अनि म बडी स्प्रे पनि बोकिरहेको हुन्छु,
रिफ्रेसमेन्टको लागि
अनि अरू के हुन्छ अब वालेट त ब्यागमा पनि युज भइहाल्छ वालेट चाहिँ। त्यो तिनवटा कुरा चाहिँ भनौँ न।
म यस नो क्वेसन गर्छु हजुरलाई है, यस कि त यस भन्नुपर्छ कि त नो भन्नुपर्छ। फिल्म विदाउट रिडिङ स्क्रिप्ट गर्नुभएको छ कि छैन?
छैन, नो।
लाई विथ समन कसै ढाँट्नु भएको छ?
अब यहाँ ढाँटिन्छ, ढाँटेछ।
ढाँटिहालिन्छ नि, तर कस्तो भन्दाखेरि कस्तो लेभलको ढटाइ हो भन्नेमा भर पर्छ। त आफूलाई चाहिँ पचाउन सक्छ कि सक्दैन त्यो ढटाइ।
राइट, कसैलाई
के हो तेरो?
डेट गरेर गिल्टी फिल गर्नुभएको छ कि छैन?
डेट गरेर मैले गिल्टी फिल गर्नु पर्ने छैन, छैन।
बलिउडमा काम गर्न चाहनुहुन्छ?
हजुर चाहन्छु।
हजुर
ओके,
मैले पहिला प्रयास उतै गरे हो,
फेरि
प्रयास अझै जारी छ अरे कि।
जारी छ, जारी रहन्छ।
पनि ट्राई गर्नुभयो भने best wishes. Okay, we are done. So हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरहरूको मुभी एकदमै सुपर डुपर हिट होस् र लास्टमा युनिभर्सल क्वेसन चाहिँ छ होइन, के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि?
के भन्न चाहन्छु होइन,
अन्तिममा साइली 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 चैत्र 15 चैत्र 15 चैत्र 15।
यहाँ सर अन्त्यमा सूत्र इन्टरटेनमेन्टलाई धन्यवाद भन्न चाहन्छु र जो कसैले पनि सूत्र इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको छ उहाँहरूलाई अब हाम्रो मुभी चैत्र 15 गते रिलिज हुँदैछ, जसको नाम चाहिँ साइली हो होइन। सो प्लिज गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you so much.
Thank you,
All right, हजुरहरूको फ्रेन्डसिपले अझै धेरै मान्छे, अझै धेरै अडियन्सलाई चाहिँ इन्सपायर गरोस्, अझै धेरै राम्रो बोन्डिङ होस् र मुभी राम्रो चलोस्। अन्त्यमा फेरि thank you so much.
Thank you.
thank you.